चौकीमाथि बम हान्ने भारतीय पक्राउ। नमस्कार दर्शकबिन, तपाई अहिले हेर्दै हुनुहुन्छ मालिका टिभी युटुब च्यानल। यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। नेपाल र भारतको सिमानालाई लिएर लामो समयदेखि विवाद हुँदै आएको छ। अहिले भारतले नेपाली भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि नेपालमा भारत विरोधी गतिविधि बढ्दै जान थालेको छ। यो बीचमा रौतहटको इस्नाथ नगरपालिकामा रहेको मठिया प्रहरी चौकीमा मङ्गलबार बम प्रहार गरिएको खबर सुन्नमा आएको छ। बम प्रहारमा परेर एक प्रहरी जवान घाइते भएको बताइएको छ। उनको परिचय खुल्न नसकेको पनि प्रहरीले जानकारी दिएको छ। बम प्रहार गरेको आरोपमा प्रहरीले एकजना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। रौतहट प्रहरी हवलदार रेजिना तामाङका अनुसार BI 05 XS 6509 नम्बरको भारतीय नम्बर प्लेट रहेको मोटरसाइकलमा दुईजना भारतीय नागरिक आएको र मठिया प्रहरी चौकीमा रहेको सेन्ट्रीलाई लक्षित गरेर सुतली बम प्रहार गरेको जनाएकी छिन्। बम प्रहार गरेर मोटरसाइकलसहित भाग्दै गर्दा दसजग्गा क्षेत्रबाट चालकसहित मोटरसाइकल नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको प्रहरीले जानकारी दिएको छ। अर्का एकजनाको पनि खोजी कार्य तीव्र पारिएको प्रहरीले जानकारी दिएको छ। धन्यवाद।